सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि म प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको नेपाल स्वास्थ्य सेवा जनरल हेल्थ सर्भिसेस समूहको आठौं तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु। धेरैजना साथीहरूले चाहिँ नेपाल स्वास्थ्य सेवा जनरल हेल्थ सर्भिसेस समूहको चाहिँ सिलेबस प्रोभाइड गराउनु पर्यो भनेर कमेन्ट गरिरहनु भएको थियो। त्यसैले चाहिँ उहाँहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै म यो भिडियो चाहिँ बनाइरहेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। यसमा कार्यक्रमको रूपरेखा हेर्न सक्नुहुन्छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार दुई चरणमा परीक्षा लिइनेछ। अब प्रथम चरणमा लिखित परीक्षा हुनेछ जुन 200 मार्क्सको हुनेछ र द्वितीय चरणमा अन्तर्वार्ता रहनेछ जसको फुल मार्क्स रहनेछ 40 मार्क्सको। प्रथम चरणमा चाहिँ लिखित परीक्षा योजना भनेर भनिएको छ। यसमा चाहिँ प्रथम र द्वितीय गरेर दुईटा जनरल हेल्थ सर्भिसेससँग सम्बन्धित कुराहरू सोधिनेछ र दुईटैमा तपाईँलाई 100 100 मार्क्सको प्रश्न सोधिनेछ र दुईटैमा उत्तीर्णाङ्क 40 40को रहनेछ। र पहिलो चाहिँ अब परीक्षा प्रणालीको कुरा गर्ने भन्दाखेरि चाहिँ वस्तुगत बहुवैकल्पिक यानि कि MCQS टाइपको प्रश्नहरू सोधिनेछ र विषयगत प्रश्नमा चाहिँ तपाईँलाई सब्जेक्टिभ प्रश्नहरू सोधिनेछ है। र तपाईँले चाहिँ टोटली 100वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ र हरेक प्रश्नको मार्क्स चाहिँ 1 हुनेछ। यदि तपाईँले 100वटा प्रश्न मिलाउनु भएको खण्डमा तपाईँले 100 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र समय 1 घन्टा 15 मिनट प्राप्त गर्न सक्नुहुनेछ। र विषयगत चाहिँ अब एक्जामको लागि चाहिँ तपाईँले चाहिँ 10वटा प्रश्न मिलाउनु पर्ने हुन्छ र 10वटा मिलाउनु भएको खण्डमा तपाईँले 100 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ र समय अवधि 3 घन्टाको रहनेछ। र तपाईँले प्रथम चरण पास गर्नुभएको खण्डमा तपाईँले द्वितीय चरणको एक्जाम दिनुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँले विशेष गरेर सामूहिक परीक्षणको एक्जाम दिनुपर्ने हुन्छ जसको फुल मार्क्स रहनेछ 10 र अर्को हुनेछ तपाईँको सामूहिक छलफल यानि कि ग्रुप डिस्कसन हुनेछ र यसको समय रहनेछ 30 मिनट। र त्यस्तै अर्को रहनेछ व्यक्तिगत अन्तर्वार्ता र यो चाहिँ जम्मा तपाईँको 30 मार्क्सको रहनेछ र यो चाहिँ यसको परीक्षा प्रणालीको कुरा गर्ने भने चाहिँ मौखिक तपाईँले एक्जाम दिनुपर्ने हुनेछ। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ लिखित परीक्षाको माध्यम भाषा अङ्ग्रेजी वा नेपाली अथवा अङ्ग्रेजी र नेपाली दुवै हुन सक्नेछ। पाठ्यक्रमको प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै हुनेछ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ र प्रथम तथा द्वितीय पत्रहरूका एकाइहरूबाट सोधिने प्रश्न सङ्ख्या निम्नानुसार हुनेछ भनेर भनिएको छ। र प्रथम पत्रका एकाइ भनेको तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न सङ्ख्या एकाइ 1बाट 10, 7बाट 5, त्यस्तै चाहिँ अब तपाईँले 8बाट भनेको चाहिँ 5वटा प्रश्न सङ्ख्या पाउनुहुनेछ। त्यस्तै 14बाट 5वटा प्रश्न पाउनुहुनेछ र एकाइ 15बाट तपाईँले 5वटै प्रश्न पाउनुहुनेछ र एकाइ 2बाट तपाईँले चाहिँ 10वटा प्रश्न प्राप्त गर्न सक्नुहुनेछ र 9, 10 र 16बाट तपाईँले 10 मार्क्सको पाउनुहुनेछ। त्यस्तै 11, 12, 13बाट तपाईँले 10वटा चाहिँ प्रश्नहरू चाहिँ पाउनुहुनेछ। त्यस्तै 3बाट तपाईँले 10 मार्क्सको पाउनुहुनेछ। त्यस्तै एकाइ 4बाट 10 मार्क्सको चाहिँ प्रश्न चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ एकाइ 5बाट चाहिँ तपाईँले 10वटै प्रश्नहरू पाउनुहुनेछ र 6 र 17बाट तपाईँले गरेर टोटल 10वटा प्रश्नहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र द्वितीय पत्रका खण्डको कुरा गर्ने हो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ द्वितीय पत्रका एकाइ भनेर भनिएको छ, जसमा A B C D भनेर भनेको छ, जम्मा 4वटा एकाइ यसमा चाहिँ हुँदो रहेछ मेन खण्ड चाहिँ। र यसको एकाइको कुरा गर्ने भने चाहिँ 1बाट चाहिँ तपाईँले 1 मार्क्सकै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र 7 र 8बाट तपाईँले चाहिँ 1 मार्क्सकै पाउनुहुनेछ र 14 र 15बाट पनि 1 र अर्को 2बाट 1, 9, 10, 16बाट 1, त्यस्तै 11, 12, 13बाट 1, त्यस्तै 3, 4, 5, 6, 17 यो सबैबाट एक एक मार्क्सको तपाईँले चाहिँ प्रश्न सङ्ख्या चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेर भनिएको छ। यदि तपाईँलाई कुनै प्रश्नको उत्तरमा डाउट भइरहेको छ भनेदेखि तपाईँले त्यसमा नदिँदा नै राम्रो, किनभने पछि त्यसको कारणले गर्दा तपाईँको 20% अङ्क चाहिँ कट्टा गरिनेछ। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएको 10 अङ्कका प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more parts of single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ।
द्वितीय पत्रमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन् र परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर भनिएको छ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ भनेर भनिएको छ। त्यस्तै प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेर भनिएको छ र पाठ्यक्रम लागू मिति चाहिँ यहाँ जारी गरिएको छैन। अब यहाँ तल हेर्न सक्नुहुन्छ, सेक्सन एबाट तपाईँलाई 30 मार्क्सको चाहिँ प्रश्न सोधिनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, all the questions will be based on sign and symptoms, basic pathophysiology, laboratory diagnosis, treatment management and prevention of the following disease topics भनेर भनिएको छ। यानि कि अब तपाईँले actionology, symptoms, signs, investigation and curative and preventive management of the following health related problems भनेर भनिएको छ। सेक्सन एबाट तपाईँलाई 30 मार्क्सको प्रश्नहरू आउनेछ र सबैभन्दा पहिला तपाईँले यसमा जेनरल मेडिसिनको बारेमा जानकारी हुनु पर्यो, त्यस्तै रेस्पिरेटरी, त्यस्तै कार्डियोभ्यास्कुलर डिजिजेस, त्यस्तै ग्यास्ट्रोइन्टेस्टिनल डिजिज, त्यस्तै ब्लड एन्ड लिम्फोरेटिकुलर डिजिज, त्यस्तै न्युरोलोजिकल डिजिज, त्यस्तै endocrine and metabolic disease, joint, musculoskeletal and connective tissue disease, त्यस्तै ट्रपिकल डिजिज, त्यस्तै opportunistic infections and disease, psychiatry, त्यस्तै dermatology and STD and pharmacology and emergency medicine र यतिबाट तपाईँले 30 मार्क्सको प्रश्न चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। र सेक्सन बीको कुरा गर्ने भनेदेखि तपाईँ जेनरल सर्जरीको बारेमा जानकारी हुनु पर्यो, त्यस्तै ओप्थाल्मोलोजी, त्यस्तै ear nose and throat, dental orthopedics disease, त्यस्तै anesthesiology and emergency, laboratory and diagnostics medicine, pathology, hematology, biochemistry, microbiology, immunology, radiology जस्ता कुराहरूको बारेमा जानकारी हुनु पर्यो। र बायोकेमिस्ट्री, माइक्रोबायोलोजी एन्ड इम्युनोलोजीबाट चाहिँ यस्ता प्रश्नहरू सोधिने भनेर भनेको छ, जस्तै भाइरोलोजी, प्यारासाइटोलोजी जस्ता कुराहरू सोधिनेछन्। त्यस्तै मोलिकुलर डायग्नोस्टिक टेस्ट एन्ड अर्को रेडियोलोजी भनेर पनि यसमा चाहिँ प्रश्नहरू सोधिनेछ। र सेक्सन सीबाट तपाईँलाई 20 मार्क्सको प्रश्न सोधिनेछ। यसमा चाहिँ तपाईँले के पढ्नु पर्यो भनेदेखि चाहिँ obstetrics and gynecology and obstetrics र अर्को भनेको गाइनेकोलोजीको बारेमा जानकारी हुनु पर्यो र अर्को चाइल्डहुड डिजिजबाट पनि तपाईँलाई प्रश्नहरू सोधिनेछ। त्यस्तै सेक्सन डीको कुरा गर्ने भनेदेखि तपाईँलाई कम्युनिटी मेडिसिन, त्यसपछि फोरेन्सिक मेडिसिन एन्ड ज्युरिस्प्रुडेन्स, त्यस्तै acts related to health and medical प्रोफेसनको बारेमा पनि प्रश्नहरू सोधिनेछ। र स्याम्पल क्वेसन पनि यहाँ दिइरहेको छ, जस्तै तपाईँलाई चाहिँ यस्तो खालको चाहिँ तपाईँलाई चाहिँ प्रश्नहरू सोधिन सकिनेछ, जस्तै 12-year old girl comes to you with severe pain in right ear since last night. She is suffering from AC coryza for last 5 days, for which she had some treatment on otoscopy. Right eardrum is red and bulging, and in which quadrant of eardrum will you do myringotomy भन्ने टाइपका प्रश्नहरू आउनेछन् र यसका अप्सनहरू दिइरहेको छ। जस्तै अनि त्यो सेकेन्ड प्रश्न कुरा गर्ने भनेदेखि चाहिँ in acute abdomen the first imaging of importance is भनेर भनिएको छ। जस्तै यसको प्रश्न अनि यसको अप्सनहरू दिएको छ, जस्तै प्लेन एक्सरे एब्डोमेन, त्यस्तै barium meal X-ray, CT scan of abdomen, त्यस्तै एमआरआई अफ एब्डोमेन जस्ता प्रश्नहरू सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ए, यानि कि प्लेन एक्सरे एब्डोमेन रहनेछ। त्यस्तै अब all are true about pressure sores except भनेर भनिएको छ। अप्सन एमा चाहिँ अकुर ओभर बनी प्रोमिनेन्स, त्यस्तै नम्बर बीमा भनिएको छ are common in paraplegics, त्यस्तै अप्सन सीमा भनिएको छ are caused by injury, त्यस्तै अप्सन डीमा भनिएको छ are also called decubitus ulcers. यसको सही एन्सर रहेको छ are caused by injury. अब त्यो बाहेक अरू पनि धेरै यसमा मोडल क्वेसनहरू दिएको छ होइन। तपाईँहरूले चाहिँ यसको चाहिँ अब तपाईँहरूले चाहिँ यदि तपाईँ पनि यो पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने म यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। र अब यो आज मैले बनाएको भिडियोले तपाईहरुलाई थोरै भए पनि सहयोग पुर्यायो होला भन्ने मैले अपेक्षा गरेको छु। फेरि अर्को भिडियोमा तपाईहरुसँग भेट्नेछु। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।